धारादेखि तल माथि धारादेखि तल झरेर हेर्नु सकिनँ, माथिदेखि हेर्दा नै रुँदै रुँदै पर पसी गएँ म त, हेर्न सकिनँ म त।
र गाउँको कमजोरीले देखियो, गाउँको कमजोरी छोडिदियो।
त्यो बाबाले कति ससना दिएर मारेको, त्यो त 70-80 वर्ष पुग्ने मान्छेलाई।
दिदी नरुनुहोस्, रोएर अब केही हुँदैन होइन, एकदम धैर्य धारण गर्ने शक्ति।
मेरो ससनामा त कति रोगो हाम्रो बुवा यहाँको,
कालरात्रिमा मरेर
दर्शकबिनहरू, एकदमै यो गाह्रो अवस्था छ
मलाई मात्रै थाहा छ।
जाने।
सबैजनाले।
यति साह्रो कुनै कुनै छुरी मारेर मारेको, मर्नु आँटेको बुढाबुढीहरूले,
माथि माथि त्यस्तै छ, अब माथि पनि त्यस्तै छ, यता पनि त्यस्तै, दुई घरकै दुई।
त्यति सानो बच्चा बच्चीहरूले पनि मार्नु पर्ने।
उनीहरू दुई बिहाहरू हो, दुई
तिनीहरूले बिचरा के देख्छ तिनीहरूले?
थाहै छैन उनीहरूले।
एउटा बुढी भाषा जाँदाखेरि अर्काको छोरी त्यो बुढी श्रीमती पाइँदैन। मसले कुकुर गु खाने, उसको दिमागमा गु मात्रै हुने रहेछ। यो ज्वाइँ त म त अब ज्वाइँ ज्वाइँ भन्नु पऱ्यो होला नि।
पहिला पनि त अनि तपाईँहरूसँग गएर कहिले बोल्नुहुन्थ्यो, कहिले बस्नुहुन्थ्यो र मसँग त अब जेठी सासूले त त्यसरी पोख्रिने मान्छे कुन खालको ज्वाइँ रहेछ।
यो कान्छी पनि मसँग कति मिल्ने, जस्मिता बहिनी पनि मसँग कति मिल्ने, धनराज त्यो शेरमा ज्वाइँ पनि कति मिलेर बस्ने, कति फरक होइन।
यो घरमा चाहिँ अहिले को को बस्नुहुन्थ्यो दिदी? नरुनुहोस्, नरुनु हुँदैन, अब जे हुनु सकिहाल्यो होइन, एकदम धैर्य धारण गर्ने शक्ति मिलोस् परिवारमा। हामी
यहाँ कुनै कुनै मान्छे छ यहाँ
यो घरमा अहिले अब सुरक्षाकर्मीहरूलाई
के गर्नु त अब भइसक्यो भाउजू, खुने खुन
कति सताइदिएर माऱ्यो यहाँ,
हामीलाई यस दुई बहिनी
गाग्रीमा खुने खुन्छ, यता यता खुने खुन।
कति शासन मर्ने बेलामा
छोरी र दुई भाइ ज्वाइँहरूलाई
अब के गर्नु
त्यो मर्ने बेलामा
यो घरलाई
भाउजू,
बुढाबुढीले कति शासन दिएर मारेको।
जिम्मा दिइराख्नु भएको छ। त्यो जिम्मा सुरक्षाकर्मीहरूले हामीले दिएको अनुसार, प्रशासन कार्यालयले दिएको अनुसार हामीले जिम्मा
भइसक्यो। गिलासमा हेर्नु, थाल बटुकोमा हेर्नु।
छुटिने साह्रो मन परी मारेर गएर त्यहाँ हात धुने, जर्किनमा हात दिएर जाने, छुटिने साह्रो।
लिइरहेका छौँ अहिलेसम्म। अनि अब हामी पनि अलिकति यसरी नै हामी यहीँ बस्यौँ भने हामी पनि अलिकति के हुन्छ कि असुरक्षितमा हामी बसिरहेका छौँ।
असुरक्षित छौँ भने तपाईँलाई लाग्छ आफ्नो गाउँमा
आफ्नै गाउँतिर नै अब यसो बरु यसो बनीबुटो गरेर खानु नै बेस जस्तो पनि लाग्छ मलाई त।
यिनीहरूले काम गर्छ।
यो तरिकाले हो भने त नि आफ्नो ज्यान जोखिममा परिसकेको छ अब।
बाजेको यहाँ काटेको देख्दाखेरि मेरो आफै दुखेको जस्तो लाग्छ।
तपाईँ नरुनु, मेरो त झन् नरुनु।
दिदी नरुनुहोस् न, रुनु हुँदैन दिदी, अब सक्यो कि
ल भाइ, हस्, ल
तपाईँ पनि अब हिजो अस्ति भर्खरै तपाईँ पनि भर्खरै मेरो बाउले कति उता गएको छु भन्नुहुन्थ्यो, फोन गर्दा
अब एकदम धेरै धेरै ल
ठुलो भएर त
नरुनु भाउजू।
भयो दिदी, नरुनुहोस् न प्लिज, रुनु हुँदैन दिदी, रोएर केही हुँदैन कि अहिलेलाई
होइन, गाह्रो हुन्छ। उहाँलाई पनि गाह्रो भएको
अब हिजो अस्ति त हाम्रो बाउले रुँगेको अरे बढीमा खस्दा जहिले फोन गर्नुहुन्थ्यो कान्छी बहिनीले, म यता
एकदम धेरै
भयो भयो।
बाउ त उता जानुभएको छ भनेर बढीमा यसरी भयो, अघि भात
हुन्छ, नरुनुहोस् है दिदी, रुनु हुँदैन।
दुःख लाग्छ मलाई।
खाइराखेँ नुहाइराखेर आएको भनेर।
यहाँ बाबाले जहिले आएर रुङ्ने, हाम्रो बुवाले सास गएकै बेलामा हात पक्रिराखेको थियो, बिहानभरि रुङ्ग्यो।
अब नरुनु भाउजू, अब हुनु नहुनु भाउजू।
दक्ष धनकुमार बाजे पनि आएर बिहानभरि रुङ्गेर गयो। यहाँ बाबा पनि साथ जाने बेला बुवा छिटो आउनु है, हाम्रो बुवा त अझ ठिक छैन जस्तो लाग्छ भने कि खाना नखाइ बिहानभरि खाना खानु भएन। अनि आएर नि बुवा छिटो जानु
4 बजी आएर खाना खाएर फेरि उतै फर्क्यो अरे बहिनीले त्यसरी भन्नुहुन्थ्यो।
अनि छिटो आउनु है, हाम्रो बुवाको ठिक छैन जस्तो लाग्छ, कोही छैन बुवा यहाँ भने हतार पतार आइपुगेर फेरि लगत्तै आइपुग्यो।
आयो अरे गयो भन्थ्यो कान्छी बहिनीले त।
हाम्रो बुवा सास जाँदाखेरि उसको हातमै पक्रिराखेको थियो। एक्लै आँट छ, एक्लै मात्रै भन्छ यहाँ त, एक्लै एक्लै
एक्लै
एक्लो छोरो भएकोले एक्लै भन्नु।
क्याम्पा एक्लै
अब पहिला पनि दाजुभाइ नभएको।
कहाँ छ भने कि
दाजुभाइ एकजना मात्रै हुनुहुन्थ्यो बुवा चाहिँ,
बुवा चाहिँ एकजना मात्रै, बाजेहरू चाहिँ दुईजना हो। जेठाको छोराछोरी तल्लो घरको हो, हाम्रो चाहिँ कान्छाको नातिनीहरू हो।
त्यही भएर नाम चाहिँ एक्लै,
एक्लै मात्रै भन्नुहुन्थ्यो, बमकुमार फ्याक मात्रै भन्नुहुन्थ्यो। अरू नाङ्ग्री दामा चाहिँ अनि गाउँको चाहिँ एक्लै मात्रै भन्नुहुन्थ्यो।
एक्लो छोरो भएर एक्लै
छुट्टिने
हजुर हजुर,
भन्नुहुन्थ्यो।
साह्रो कति सोच्न दिएर मारेको।
त्यसो भन्नुहुन्थ्यो।
मर्ने बेलामा 70-80
के गर्नु छ भाउजू, त्यस्तै भइहाल्यो। अब बाउ आमा तपाईँको सासु ससुरा बहिनीहरूसँग कति बोल्यो होला, कति नानीहरूसँग कति के।
त्यही त, अब एकदमै यस्तो अवस्था नै गाह्रो अवस्था छ।
हामीले चाहिँ यसो अलिकति बारबेर सुरक्षा गरिदिनु होला त।
हजुर,
दिमाग त आउँथ्यो होला, एकजनाको मात्रै दिमाग हुँदैन, कतिवटा दिमाग हुन्छ, के गरौँ के कता दिमाग पुगेन।
गरे सुन्ने मारेको। यहाँको हामीले कति प्यारो गरेको।
अझै हामी त अब दुई चार दिन बसेर जान्छौँ, बा ज्यानमा आएर हामी हाम्रो ज्यान पनि बिताउनुहुन्छ कि। तपाईँहरू अघि बा अघि पनि दिमाग आएन सुरक्षा गर्ने हुनुहुन्थ्यो होला, तर हामीले त्यस्तो बुद्धि आएन, बुद्धि हराएको छ।
हजुर।
अब के भन्नु सर, अब तपाईँहरूले अब र पनि अब तपाईँहरू आइराख्नुहुन्छ होइन, अब दुई चार दिन आइराख्नुहुन्छ होला, त्यही त
ठिकै छ अब, यस्तो नै भयो के गर्नु अब, यस्तै भयो के गर्नु अब, चिन्ता गरेर टेन्सन गरेर हुने नै छैन अब।
हो।
सर।
यो अवस्था नै एकदम गाह्रो अवस्था छ होइन।
हजुर।
यो अवस्थामा सबैलाई धैर्य धारण गर्ने शक्ति मिलोस् तपाईँहरूलाई। धेरै धेरै धन्यवाद, यो दुःखद घडीमा यसरी हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छौँ तपाईँहरूलाई। एकदमै अब टेन्सन नलिनु होला, अब चाँडै नै हत्यारा पत्ता लागोस्। अरू पनि जुन अरू घटनामा अरू पनि सामेल छन् भन्ने तपाईँहरूको शङ्का छ, जुन अरू पनि हत्यारा छन् भने उनीहरू पत्ता लागुन् भन्ने कामना गर्छौँ।
सत्य तथ्य चाँडै बाहिर आउनु।
सत्य तथ्य जे छ त्यो बाहिर आओस् भन्ने कामना गर्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्कार।
आँटिलो चाहिँ बन्नु पऱ्यो क्या,
आँटिलो दरिलो यो अपराधीहरूले चाहिँ जसरी भए पनि सूचक गरेर भेला पारोस् भन्दछु म
दरिलो बन्नु पऱ्यो आँटिलो। हजुर।
अब यता त सोरसार सबै दाजुभाइले गर्नुभयो, माथि मेरो बहिनीको घरमा चाहिँ के होला?
चाहिँ। बस्नु त नि यस्तो यहाँ त यस्तो
बाउ
हुन्छ, अब
भइगयो।
आमाले बस्दा बाउ आमाले सबैले पाल्नुहुन्थ्यो, ज्वाइँ हुँदा बहिनी हुँदा।
नरुनुहोस् है दिदी, नरुनुहोस् है, अब
भयो भयो ल भयो ल, जस के पो दिलमाया भयो। आँट डह्रो पार्नुपर्छ, के पनि हुँदैन।
नरुनु दिदी,
बा अब 2-4 दिन
तपाईँको छोराहरू दुई भए
अब
हामी हिसाब
छैन,
आत्मा जति पिरोल्यो कि, आत्मा जति पिरोल्यो उति नै त्यो हुन्छ क्या।
किताब नमिली हामी जान्दैनौँ होइन। बा आज भोलि नै आएर बा हामीले पनि बिताउन सक्नुहुन्छ कि?
त्यही हो, आत्मा आफ्नो आत्माले अलिक आफैले सम्हालेर राख्नु पऱ्यो, मुटु दह्रो बनाउनु पऱ्यो मेन कुरामा चाहिँ। अब यो सब जो हुनु नहुनु भइसकेको छ, हाम्रो ससुरा बाहरू बितिसक्नुभयो, अब साली अब सार भैयाहरू बितिसक्नुभयो, अब भतिनी छोरीहरू पनि
ससुरा बाउ मात्रै बित्यो भनेर फेरि हाम्रो पनि ढुक्कै बस्यो भने हामीले पनि त्यस्तै गर्नुहुन्छ होला।
यिनीहरूको पनि ज्यान जोगाउनु निकै गाह्रो भएको छ
बितिसक्नुभयो। अब
2-4 दिन अब बस्नै
नि।
के गर्नुपर्छ त्यसको विकल्प हामीले के सोचेर लानुपर्छ, हाम्रो आत्मा दह्रो बनाएर बस्नुपर्छ, त्यति हो कुरा।
पर्यो, हिसाब किताब मिलाउनै पर्यो। बहिनीको पनि हामीले मिलाउँदा मात्रै, यता बाउ आमाको पनि हामीले मिलाउँदा मात्रै, अब आफ्नै अब श्रीमान श्रीमती मिलेर हामीले अब मिलाइराख्दा मात्रै यहाँ पनि अब जग्गा जमिन छ त्यहाँको
म त्यति नै भन्न चाहन्छु। नजानु भयो।
त्यो मात्रै नभएर हामीले सरसहयोग गर्ने हामी पनि छौँ नि त,
हामीले राख्नु। अनि त्यस्तो भएपछि हाम्रो जिउ अब यो जिउहरू अलिक साह्रो भयो जिन्दगी, अब कता के गर्नु।
सरसहयोग गर्ने हामी पनि छौँ त, किन त्यो त्यसो नभन्नु न।
बा अहिलेको अहिले आएर बा मार्नु पनि सक्नुहुन्छ। त्यो एकजनाले मारेको भए एकजना त मरिगयो, अरू उनीहरूको ग्याङहरू हुन्छ होला।
हुनु पनि सक्छ।
एकजनाले काटेको भए एकचोटि मात्रै काटेको हुनुपर्छ, नत्र के त्यो हाम्रो माइला जहिले चाहिँ कहाँ अब भन्नु नहुँदा पनि भनिहाल्छु म, त्यस्तो छोरा मान्छेको त्यस्तो अब जम्मै काटिदिनुपर्छ र सबै त्यति घचिन्जेल त एकजना त भागेर नि जानु सक्छ होइन, भागेर नि जानु सक्छ।
होइन काटेछ कि खुट्टा नै छिन्ने गरी काट्नु खोजेको र मोटो मान्छे हड्डी चाहिँ छिनाउन सकेन रहेछ बिचरा।
तर यस्तोमा दिएको रहेछ बा, पुरै अघि देखाएको थियो, म त हेर्नु दिएन बा।
छुटिने साह्रो के गरेको गरेको त्यो सानो बच्चा मुना र
त्यो मुत्ने ठाउँमै, त्यो अब मुत्ने ठाउँमै बा दिएको दिएकै छ, त्यहाँ पनि त्यस्तो अघि मात्रै देखायो। तर हाम्रो अब आमाहरू पनि त्यो ताजा त देख्नु पायौँ न सर, देख्नु पायौँ न। बहिनी चाहिँ यहाँ थियो, नाइटोमा चाहिँ 2-3 चोटि घचेको देख्यौँ, बाउ चाहिँ बाहिर थियो।
प्रीति र मुना कति प्यारो मलाई भनेन माइजू कि माइजू भने अँगालो मार्ने यसो यसो भन्ने पो त प्रीति र मुना त जोइ पनि कम्ती हामीले प्यारो गर्ने कम्ती फरक होइन।
अनि अनि माथि जाँदा पनि आँसु झर्छ, यता आउँदा पनि आँसु झर्छ, के गर्नु सर।
राम्रो मान्छे त नि छिटो मार्दो रहेछ, मरिँदो रहेछ।
ए यतिखेर तुम्मा यता आउनु न, खाजापानी खानु न भन्ने कोही छैन। माथि जाँदा पनि यता आउँदा
लु भयो भयो,
नरुनु दिदी।
पनि दिदी दिदी आउनुभएछ भनेर खाजापानी दिने कोही छैन।
छ छ छ किन छैन छ। तिनीहरू मरेर जाँदा पनि अब त्यति नै लेखेको भन्नुपर्छ नि, त्यो नरुनु है।
अनि त्यो आशिका अहिले खट्न आउने बाबा बहिनीको छोरी मेरो छोरी बराबर हो।
उनीहरूको पढाइ पनि कति राम्रो थियो कता फेरि बच्चाहरूको पढाइ कति राम्रो थियो, अहिले सहरमै रुइराखेको छ।
अनि तुम्मा जाँड खानुहुन्छ भनेर मलाई जहिले पनि सोध्नुहुन्थ्यो। अनि तल बस्दा तुम्मा के गर्दै हुनुहुन्छ, दाजुहरू कहाँ छ भनेर जहिले बोल्नुहुन्थ्यो। त्यो बहिनीको फोनबाट यतिखेर बहिनीको मोबाइल पनि छैन। मैले बहिनीको त साफै लाग्थ्यो, अनि हिजोदेखि मैले गरेको छुइनँ। तल बाटोमा आउँदा सफी गर्दा सफी लाग्यो त्यो बा उनीहरूको माथि ओछ्यानमा छ। बहिनीको त त्यहाँदेखि घटना भएकोदेखि लाग्दैन, उपलब्धै हुँदैन मात्रै भन्नुहुन्छ त्यो मोबाइल आज। तर मैले भन्नु अघि भन्नुपर्ने अब दिमाग हुँदैन यति यति त अरू त अब सबै हाम्रो हातमा आयो। धनी आएको छैन मोबाइल र धनी पूर्जा आएको छैन।
त्यो मोबाइल चाहिँ अझै आएको छैन?
अब माथि त मैले बहिनीकोमा अहिले पुगेको छौँ न सर, अहिले पुगेको छौँ न।
हजुर
क्या हो कसो हो, यता त अब माइतीहरू आयो, टाढोको माइती काकाहरू आउनुभयो, अब बाउको भाइहरू आउनुभएको छ दार्जिलिङबाट, आएर सुरसार गरिदिनु भयो।
हजुर
अनि दिएपछि अब यहाँ त धेरै सास आयो। अब लिपलाप गर्नु त हाम्रो छोरी मान्छेको अब के गर्नु सर। अब माथि बहिनीकोमा कसरी जानु, धनी पूर्जाहरू कता कता छ, कागजपत्र कता छ, उनीहरूको हिसाब किताब कता छ, हामीले देख्दैनौँ। अब भन्नेले त भन्छ, नभन्नेले भन्दैन होइन।
हजुर
पत्रकार भाइहरू लु
अब हिसाब किताब यता त्यता तिर्नुपर्ने भनेर होइन भन्नु।
हुन्छ।
अब मोबाइल पनि छैन यतिखेर, बहिनीको मोबाइल मात्रै छैन बहिनीको। अनि यताको घरको कागजपत्र धनी पूर्जाहरू छैन, हाम्रो सबैको यहीँ राखेको छौँ। बाउले अब पहिला नै छुट्याइदिएको होइन, चारै बहिनीको चारवटा छ अनि बाउको एउटा छ, त्यस्तो भएको छ सर।
हजुर। ए बाबाहरूले जे होस् सबैलाई बराबर माया गर्ने हो।
सबैले बराबर जिल्लामा पुगेर सबैले निकालेको छ।
हस्, तपाईँलाई धेरै दुःखको घडीमा हामी धेरै कुरा सोधिरहन पनि सक्दैनौँ, त्यसै पनि भावविह्वल हुनुभएको छ। जे होस्, घटनाले चाहिँ सत्य तथ्य बाहिर आओस् र अपराधी लुक्नु हुँदैन भन्ने तपाईँहरूको मागलाई चाँडै सरकारले सुनोस् र यो भिडियो पनि संसारमा भएका बसेका सम्पूर्ण नेपालीहरूसम्म पुगोस्, जसले चाहिँ सरकारलाई दबाब दिउन् कि तपाईँ यति धेरै सेयर गर्नुहोस् कि सरकारले पनि दबाबमूलक रूपमा लियोस् र यो घटनालाई चाँडै सत्य तथ्य बाहिर आओस् भन्ने अपेक्षाका साथसाथ हामी आज यहाँबाट बिदा हुन यो बसाइबाट बिदा हुन्छौँ र अझै यो घटनाका बारेमा अन्य सत्य तथ्यहरू फलोअप गरिराख्नेछौँ। त्यसका लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, सेयर गर्नुपर्ने हुन्छ, लाइक गर्नुपर्ने हुन्छ र सँगसँगै छेउमा रहेको बेल घन्टीलाई दबाउनु पर्ने हुन्छ। यो घटनाका अरू तथ्यहरू हामी बिस्तारै बाहिर ल्याउने नै छौँ भन्दै बिदा हुन्छौँ।